कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। मन्त्री परिषदको निर्णय फिर्ता गर, फिर्ता गर, फिर्ता गर। मन्त्री परिषदको निर्णय फिर्ता गर, फिर्ता गर, फिर्ता गर। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। उज्यालो नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। उज्यालो नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नालायक सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नालायक प्रधानमन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। नालायक ऊर्जा मन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। मन्त्री परिषदको निर्णय फिर्ता गर, फिर्ता गर, फिर्ता गर। मन्त्री परिषदको निर्णय फिर्ता गर, फिर्ता गर, फिर्ता गर। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। उज्यालो नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। उज्यालो नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। मन्त्री परिषदको निर्णय फिर्ता गर, फिर्ता गर, फिर्ता गर। मन्त्री परिषदको निर्णय फिर्ता गर, फिर्ता गर, फिर्ता गर। नालायक ऊर्जा मन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। नालायक ऊर्जा मन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। नालायक ऊर्जा मन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। उज्यालो नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। उज्यालो नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, नालायक सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। कुलमान घिसिङ जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद। उज्यालो नेपाल जिन्दाबाद, जिन्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नालायक प्रधानमन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। राष्ट्र प्रधानमन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। राष्ट्र ऊर्जा मन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। राष्ट्र ऊर्जा मन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
कुलमान घिसिङ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
उज्यालो नेपाल जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
उज्यालो नेपाल जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
राष्ट्र ऊर्जा मन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
राष्ट्र ऊर्जा मन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
राष्ट्र प्रधानमन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
राष्ट्र प्रधानमन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
उज्यालो नेपाल जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
उज्यालो नेपाल जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
नालायक सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
भ्रष्ट प्रधानमन्त्री मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
माफिया प्रधानमन्त्री मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
दलाल प्रधानमन्त्री मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
उज्यालो नेपाल जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
उज्यालो नेपाल जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
उज्यालो नेपाल जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद। उज्यालो नेपाल जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। उज्यालो नेपाल जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। केपी चोर हे चोर, केपी चोर हे चोर। भ्रष्ट सरकार मुर्दाबाद मुर्दाबाद मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद मुर्दाबाद मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद मुर्दाबाद मुर्दाबाद। कुलमान घिसिङ जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। कुलमान घिसिङ जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। कुलमान घिसिङ जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। उज्यालो नेपाल जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। उज्यालो नेपाल जिन्दाबाद जिन्दाबाद जिन्दाबाद।
राजीनामा दे, राजीनामा दे।
कुलमान घिसिङ हिरा हो, कुलमान घिसिङ हिरा हो। केपी ओली किरा हो, कुलमान घिसिङ हिरा हो। केपी ओली किरा हो, कुलमान घिसिङ हिरा हो। केपी ओली किरा हो। भ्रष्टहरू मुर्दाबाद मुर्दाबाद मुर्दाबाद। कुलमान घिसिङ हटाउने भ्रष्ट चोरहरू होसियार होसियार होसियार। कुलमान घिसिङ हटाउने चोरहरू होसियार होसियार होसियार। कुलमान घिसिङ जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। कुलमान घिसिङ जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। लोडसेडिङका माफियाहरू मुर्दाबाद मुर्दाबाद।
अब यो जुन ढङ्गले भ्रष्ट मन्त्रीले कुलमान घिसिङ जस्तो एउटा चाहिँ उज्यालो नेपाल दिने कुशल प्रशासकमाथि जुन बुद्धे दृष्टिकोण लायो, त्यसको विरुद्धमा नेपाली जनताहरू छन् र बिहानदेखि नै काठमाडौँमा आन्दोलन कुलमानको पक्षमा भ्रष्ट दलाल जुन ढङ्गले चाहिँ यो चाहिँ उज्यालो नेपालको एउटा कुशल व्यवस्थापकलाई हटाउने कोसिस गर्यो, त्यसका विरुद्धमा विद्यार्थी, युवा, पार्टी, महिला सबै चाहिँ उठ्नु भएको छ र यो आन्दोलन निरन्तर देशभरि जान्छ, देशभरि अगाडि बढ्छ। यो आन्दोलन आज यो कास्टिङ मात्रै हो, अझै अगाडि हाम्रो आन्दोलन अगाडि बढ्छ र यो आन्दोलनले निरन्तर पाउँछ।
एकछिन रोकिए हुन्छ।
जबसम्म कुलमानको चाहिँ पुनर्स्थापना हुँदैन तबसम्म यो आन्दोलन जारी रहन्छ।
के के गर्नुहुन्छ त? के के छन् तपाईँहरूका रणनीतिहरू? के के कार्यक्रमको आयोजना हुँदैछ? प्लान के छ?
आज नागरिक समाजबाट यो आन्दोलन निस्क्यो। अब भोलि पार्टीहरूबाट, पर्सि सबै पार्टीका विङ्सबाट, जिल्ला पार्टी नेता सबै सडकमा उभिन्छ र 15 गते समाजवादी मोर्चाको तर्फबाट पनि आन्दोलन घोषणा हुन्छ।
सरकारले पटक पटक स्पष्टीकरण सोधेर अन्तत हटाएको छ होइन? के देख्नुहुन्छ यहाँहरूले? कुलमानले जे काम गरेका छन् त्यो अँधेरो नेपाललाई उज्यालो बनायो भन्ने हिसाबले गर्दै उहाँलाई सरकारले जुन जुन कुराहरूलाई लिएर स्पष्टीकरण सोधिएको छ त्यसबारे तपाईँको प्रतिक्रिया के छ?
तपाईँलाई थाहा छ, आजभन्दा धेरै वर्ष अगाडि 19 घन्टा लोड सेडिङमा हामी अध्ययन गर्थ्यौँ कलेजमा। त्यतिखेर 19 घन्टाको लोड सेडिङलाई व्यवस्थापन गरेर आज उज्यालो नेपाल जो दिए कुलमानले, त्यो कुलमानको योगदानलाई सबैले सम्झिरहेका छन्। नेपालीले सम्झेका छन्, उपत्यकावासीले सम्झेका छन्, सबभन्दा बढी त काठमाडौँवासीले सम्झेका छन्। त्यसो भएको कारणले अब कुलमान जस्तो एउटा कुशल प्रशासक अब 3 महिना पछाडि आफै घर जाँदै थिए। यो सरकारले यो 3 महिनामै हटाउनु पर्ने कारण के हो? यहाँभित्र के चलखेल छ? यो सबै यो सरकार एक किसिमले माफियाले भ्रष्टहरूले घेरेको कारणले गर्दाखेरि कुलमानलाई एकछिन पनि राख्न चाहेन। यहाँ विद्युतका माफियाहरू जुन ढङ्गले अगाडि बढिरहेका छन् र सरकारलाई घेराबन्दी गरेका छन्, तपाईँलाई थाहा छ मन्त्रीको बारेमा, मन्त्री कस्ता कस्ता मान्छे मन्त्री भएको छन्, ऊर्जा मन्त्री भन्ने नेपाली जनताले बुझेका छन्। त्यसो भए कारणले दीपक खड्का जसले यहाँ लैनचौरको जग्गा, स्काउटको जग्गाको बारेमा उनलाई प्रश्न जनताले गरिरहेका छन्। एउटा स्वच्छ छविको मान्छेलाई चाहिँ प्रशासकलाई चाहिँ हटाउने, उनले करोडौँ करोडौँ भ्रष्टाचार गरेर सरकारी जग्गा, सरकारी वन चाहिँ कब्जा गरिरहेका छन्। त्यो कब्जा गरेको जग्गावाला मन्त्री चाहिँ मन्त्रालयमा बसिरहेको छ। त्यसो भए कारणले यो जनताको आन्दोलन हो, नागरिकको आन्दोलन हो, अब पार्टीको आन्दोलन हुनुपर्छ, जनताको सबैको आन्दोलन बनाएर यो सरकारको गलत निर्णयलाई सच्याउने ठाउँमा हामीले पुर्याउनुपर्छ। जबसम्म यो निर्णय सच्चिँदैन तबसम्म आन्दोलन अगाडि बढ्छ नि, यसमा स्वाभाविकै भयो। त्यसका साथसाथै सरकारले गलत क्रियाकलाप गरिरहेका छन्। तपाईँ
आज खासमा यो आन्दोलन के हो, आन्दोलनका बारेमा बताइदिनुहोस् न अलिकति।
कुलमान बालेन हिरा हुन्, केपी र दीपक खड्का किरा हुन्, किरा गन्दा नालीका किराहरू हुन् तिनीहरू। तिनीहरू कमिसन खान नपाएर अहिले कुलमान घिसिङले कमिसन खान नदिएपछि कमिसन खाने लोभमा तिनीहरूले कुलमान घिसिङलाई हटाएका हुन्। हितेन्द्र शाक्य केपी ओलीको साला नाता पर्छ। अब फेरि विद्युत प्राधिकरण डुबाउने, 22 अर्ब रुपियाँ नउठाउने काम तिनीहरू भएको हुनाले कुलमान बालेन हिरा, केपी ओली र दीपक खड्का किरा, यिनीहरूलाई डम्पिङमा हालेर, बालेनजीलाई हाम्रो आग्रह छ महानगरको फोहोरको डम्पिङभित्र हालेर यिनीहरूलाई चाहिँ माथि त्यो फोहोर फाल्ने ठाउँ सिस्टोलमा फाल्नुपर्छ यिनीहरूलाई। यही हो यिनीहरूको काम।
यो आन्दोलन चाहिँ अब तपाईँहरूको खास भनौँ न माग चाहिँ के हो,
किन हटायो कारण दिनु पर्यो। साउन 23 गते अवकाशमा जान खोज्दा खोज्दै पनि हटाइएको छ, त्यो गलत छ। 22 अर्ब रुपियाँ नउठाउने प्रपञ्च रचेर नेपाली जनताले नहटाऊ भन्ने आवाज उठाउँदा उठाउँदै पनि उनीहरूले जुन तरिकाले नेपाली जनता केही पनि होइनन्, यिनीहरूले जे भने नि हामी दमन गर्न सक्छौँ भन्ने मेन्टालिटी पालेको हुनाले यसको विरोध गर्नका निम्ति यो आन्दोलन हो।
यो आन्दोलन चाहिँ कहिलेसम्म चलिरहन्छ? यो भनौँ न तपाईँहरू।
अहिले आज चल्छ, अब फेरि हाम्रो आन्दोलन परिचालन समितिले निर्णय गरेर अर्को डिसिजन गर्छ।
धन्यवाद।
हामी छिर्न दिँदैनौँ है, विद्युत प्राधिकरणभित्र हितेन्द्र शाक्यलाई छिर्न दिँदैनौँ, लात्ताले हानेर बाहिर निकाल्छौँ हामी।
अब यो निर्णायक आन्दोलन हुन्छ, निर्णायक आन्दोलन। सरकार राजीनामा they, load shedding चाहिँदैन, लोड सेडिङ चाहिँदैन, कुलमान हटाउन पाइँदैन, कुलमान हटाउन पाइँदैन।
होसियार होसियार, होसियार होसियार।
भ्रष्ट सरकार राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
भ्रष्ट सरकार राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
दलहरू होसियार,
होसियार होसियार।
युवा कराए, केपी ओली डराए। ल यहीँबाट ल।
नालायक सरकार मुर्दाबाद।
मुर्दाबाद।
राजीनामा दे। ऊर्जा मन्त्री दीपक खड्का राजीनामा दे। नालायक हितेन्द्र देव शाक्यलाई पुनः चाहिँ तपाईँको प्राधिकरणको अध्यक्षमा राख्ने सरकार मुर्दाबाद। ऊर्जा मन्त्री राजीनामा दे। उज्यालो नेपाल जिन्दाबाद। जिन्दाबाद जिन्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद। मुर्दाबाद मुर्दाबाद। भ्रष्ट ऊर्जा मन्त्री राजीनामा दे। भ्रष्ट सरकार मुर्दाबाद। मुर्दाबाद मुर्दाबाद। कुलमान घिसिङ जिन्दाबाद। जिन्दाबाद जिन्दाबाद। देशप्रेमी योद्धाहरू जिन्दाबाद। जिन्दाबाद जिन्दाबाद। आम नेपाली जिन्दाबाद। जिन्दाबाद जिन्दाबाद। कुलमान घिसिङ जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद।
मन्त्री परिषदको निर्णयलाई कार्यान्वयन गर्ने सरकार मुर्दाबाद। मुर्दाबाद मुर्दाबाद। भ्रष्ट प्रधानमन्त्री मुर्दाबाद। मुर्दाबाद मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद। मुर्दाबाद मुर्दाबाद। नालायक सरकार मुर्दाबाद। मुर्दाबाद मुर्दाबाद। केपी ओलीलाई हटाउने सरकार केपी ओलीलाई राजीनामा दे।
राजीनामा दे, राजीनामा दे।
कुलमान घिसिङलाई प्राधिकरणबाट हटाउने सरकार मुर्दाबाद।
मुर्दाबाद मुर्दाबाद।
कुलमान घिसिङलाई हटाउन पाइँदैन।
पाइँदैन पाइँदैन।
कुलमान घिसिङ हिरा हो।
केपी ओली किरा हो।
कुलमान घिसिङ हिरा हो।
केपी ओली किरा हो।
कुलमान घिसिङ हिरा हो।
केपी ओली किरा हो।
भ्रष्ट सरकार मुर्दाबाद।
मुर्दाबाद मुर्दाबाद।
केपी ओली राजीनामा दे।
राजीनामा दे, राजीनामा दे।
भ्रष्ट प्रधानमन्त्री मुर्दाबाद।
मुर्दाबाद मुर्दाबाद।
उज्यालो नेपाल जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद।